चाहिँ सबैभन्दा उसकै नजिकको मान्छेहरूबाटै त्यहाँबाट भ्रष्टाचार मौलाउँछ। अहिले प्रधानमन्त्री केपी ओलीको बेडरुमसम्म भ्रष्टाचारीको सेटिङ पुग्यो के के भनेर अहिले सुनिरहेछौँ नि। एउटा मान्छे त्यो व्यक्ति होला जो व्यक्ति चाहिँ हर्क साम्पाङ होला क्या, जसले कमिसन पनि खाँदैन, भ्रष्टाचार पनि गर्दैन, भ्याएसम्म उहाँको तागतले उहाँले भ्याएसम्म गर्न पनि दिँदैन होइन। र सबभन्दा ठुलो उहाँलाई फेरि होइन एउटा कुरो के बुझाएको छ भने भ्रष्टाचार कहाँबाट गर्दो रहेछ तपाईँलाई म भनौँ, भ्रष्टाचार हो 82को यो तपाईँ नामसहितको।
82 नामसहित भन्नु त, त्यहाँ नाम सबै कुरा भन्नु त।
मैले हिजो अस्ति हाम्रो मेयर साहबलाई के अरे भनेको थिएँ, के अरे यो धरानमा एयरपोर्ट बनाउने सन्दर्भमा त्यहाँ तपाईँको 7 बिघा जग्गा छ क्या। अनि मैले कहिले भनेको थिइनँ, अनि अस्ति चाहिँ मैले हाम्रो मेयर साहबसँग कुरा गर्दा गर्दै भने क्या, 7 बिघा जग्गा त्यो तपाईँको चाहिँ यति एन्ड कर्पोरेट्सको तपाईँको जग्गा छ क्या त्यहाँनिर।
कसको चाहिँ 7 बिघा ए
त्यो जग्गा चाहिँ के रहेछ भन्दाखेरि त मैले बुझ्दै जाँदा त त्यो जग्गा त तपाईँको बिचौलीहरूले बेचेर खान लागेको थियो क्या। अनि मलाई के भनेको थियो भने समीरजी त्यो जग्गा हाम्रो मेयर साहबले फुका गर्नु लाउनु, के के गर्नु लाउनु, एयरपोर्ट सेयरपोर्ट बन्दैन भनेर तपाईँले गर्नु लाउनु होला, 20% कमिसनको कुरा गर्दै हो। हेर्नुहोस् है, कसम मलाई 20% कमिसनको कुरा गर्यो।
20% त थुप्रै हो। दर्शकबिन, लिटिल बुद्ध रामबहादुर बमजन धेरै वर्ष जेल गएको थिए, सरकारले जेल मुक्त गरिदिए, कसरी गरे भन्ने खालको विषयको कुराकानी आज यो भिडियोमा बन्नेछ। र 2082 सालमा चाहिँ यति सबैभन्दा ठुलो भ्रष्टाचार भर्खरै मात्रै भएको यो खुलेको छ। यस विषयमा म समीर तामाङसँग कुराकानी गर्छु। दर्शकबिन, तपाईँहरू छक्कै पर्नुहुन्छ यो विषयको कुराकानी सुनिसकेपछि। र दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। नमस्ते सर, हजुरको नाम?
हजुर नमस्ते, समीर तामाङ हो, म चाहिँ धरानबाट स्वतन्त्र नागरिक समाजको अध्यक्ष।
हजुर हजुर। यो सुरुमा हामी लिटिल बुद्धमा जाउँ कि पहिला 82को भ्रष्टाचारतिर जाउँ ल?
अब एउटाको एक हिसाब हेर्नु भने खुसीको कुरा पनि हो, दुःख पनि कुरा आएको छ, दुइटै कुरा होइन। न्याय मरेको छ कि छैन भन्ने कुरामा एउटा जुन प्रकारले एउटा षड्यन्त्रकारी तरिकाले होइन समाजलाई म चाहिँ के भन्न चाहन्छु भने
नाम पनि भन्नुहोस् यहाँ सबै।
हाम्रो चाहिँ नि लिटल बुद्ध भनेर चिनिन्छ अहिले तपाईँको चाहिँ नि गुरु रामबहादुर बमजन होइन तामाङ हो।
राम तामाङै हो।
एउटा चाहिँ उहाँले एउटा के गरिरहेको थियो भन्दाखेरि नेपाली समाजमा जुन प्रकारको भनौँ न एक प्रकारले हाम्रो नेपालमा भएका यी समस्याहरूलाई उहाँले चाहिँ उजागरण गर्दै एक प्रकारको धर्मतिर चाहिँ मान्छेलाई है कुकर्मबाट चाहिँ धर्मात्मतिर लाँदै गरेको एउटा अवस्था थियो। जस्तो कि म एउटा तामाङ समुदायसँग तपाईँको चाहिँ नि बिलोङ्स गर्ने भएकोले गर्दाखेरि होइन हाम्रो तामाङ जातिहरूमा सबभन्दा ठुलो समस्या है, मैले एकदम भन्नुपर्छ यो चाहिँ सबभन्दा ठुलो समस्या के भन्दाखेरि अत्याधिक रूपमा तपाईँको नसा खाने होइन, जाँडसी खाने अनि मासु मांस खाने। अनि हाम्रो त्यो नसा जन्य र मासु मांस बेसी खाने मान्छेहरूकोमा त्यो कस्तो हुन्छ त्यो तपाईँहरूलाई थाहै छ होइन। अब यो खानै नराम्रो खानै नहुने चिज भन्ने त कुरा होइन, तर हाम्रा हरेक कर्मकाण्ड जन्मदेखि मृत्युसम्ममा ती कुराहरूलाई पहिलो प्रायोरिटी दिएको कारणले गर्दाखेरि पनि होला। मेरो बुवाले पहिला खान्न भन्दा पनि खानै पर्छ भनेर खानुहुन्छ क्या, त्यसरी क्या कुलमा लाउनै पर्यो चढाउनै पर्यो। तर एउटा यो समुदायमा जुन प्रकारले एउटा रेभुलेसन ल्याउने टाइपले तपाईँको चाहिँ नि रामबहादुर बमजन जो अहिले हाम्रो गुरु हुन्छ उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ त्यो जाँडसी र मासुलाई चाहिँ निषेध गरेर एक प्रकारले मान्छेमा होइन जङ्गलबाट चाहिँ मतलब एउटा तपस्वी तपस्या गरेर चाहिँ होइन ज्ञान गरिरहेको अवस्थामा अनि विविध षड्यन्त्र गरे।
जङ्गल पठाइदियो।
यो चाहिँ एउटा विश्वकै रूपमा एउटा चाहिँ नि लगभग 45वटा देशमा यसको तपाईँको भनौँ न अनुयायीहरू पुगे होइन। अब यो हुँदा हुँदा नेपालका सबै धर्म हो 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 अनि विश्वभरि चर्चित पनि भएर नेपालमा चाहिँ तपाईँको सबै धर्मावलम्बीहरूले यो सत्कर्मको अनुयायी भएर काम गर्न थालेको थिए सबै धर्मावलम्बीहरू पनि है, त्यहाँ हिन्दू बौद्ध क्रिस्चियन होइन अनि तपाईँको अन्य सबैजना त्यहाँनिर एक प्रकारले गोलबद्ध भइरहेको अवस्थामा अब एउटा यो षड्यन्त्र रचिएर चाहिँ जुन प्रकारले उहाँलाई विभिन्न आरोपहरू लगाएर चाहिँ पक्राउ गरियो।
विश्वको पत्रकारहरू उहाँले चोरी चोरी भिडियो खिच्यो, पक्राउ गर्यो।
अनि ती हो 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 अनि त्यो गरिसकेपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब अहिले निर्दोष साबित भएर आए।
तिन तले घरमाथि हामफाल्दा नि छोडेन नि।
होइन, निर्दोष हो लगभग 1 वर्षको हाराहारीमा उहाँ बस्नुभयो।
कति वर्षमा जेल? 1 वर्ष। 3 तलादेखि हाम फाल्दाखेरि केही भएन भन्थ्यो।
होइन, त्यो 3 तला भनेको चाहिँ यस्तो हो कि माथि डिलबाट यसरी 3 तला चाहिँ हो, तर डिल मासतिर हो त्यो होइन। धेरै कुरा त त्यो होइन, देश 3 तलाबाट हम्फाले भन्ने एउटा हो होइन त्यतिखेरको समयमा। तर मान्छेलाई यो देशमा राम्रो काम गर्ने हुन त बुद्धलाई पनि यो देशमा थुकेका थिए, बुद्धलाई पनि यसैमा यो देशमा तपाईँको के भन्छ यसलाई अब होइन लखेटेका थिए भन्छ होइन। भनेपछि यो बुद्धलाई त नचिनेको देश हो होइन। त्यस कारणले गर्दाखेरि एक प्रकारले त्यो कुरा आउँछ।
अहिले सरकारले छोडिदियो त।
सरकारले अब गल्ती भेटेन छोडिदिनु पर्ने भइगयो नि त्यो त अब।
अब उसले मान्छे मारेको भए त 1 वर्षमा छोड्थ्यो त।
त्यो कुरा कहाँ छुट्ने कुरै होइन नि त त्यो त सफाइ पाइसक्नुभयो उहाँले।
10
र यहाँबाट एउटा राम्रो कुरा भयो।
यो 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 घटना हेर्दाखेरि पनि यो बेकारमा धरपकड गरेर दुःख दिने काम गरेको जस्तो त लागेन।
होइन, त्यो त मैले भने त मान्छेलाई यो हुन त सबभन्दा ठुलो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने राम्रो काम गर्नेलाई सबैभन्दा धेरै परीक्षा आउँछ, सबैभन्दा बेसी तपाईँको चाहिँ नि मान्छेले के भन्छ त्यसलाई होइन, मान्छेले गाली गर्छन् होइन, मान्छेले विरोध गर्छन् होइन।
हेर्छ नजरले, गिद्धे नजरले हेर्छ। अँ
किन भन्दाखेरि चाहिँ राम्रो काम भएर क्या, जस्तो तपाईँलाई मैले एउटा सुन दिएँ होइन, ल देवेन सर तपाईँले यो सुन चाहिँ मैले तपाईँलाई दिएँ भन्यो भने तपाईँले के गर्नुहोस् थाहा छ?
अँ अँ
समीर सरले सुन पक्का मलाई दिएकै हो त, दिएकै हो त भन्नुहुन्छ क्या, यत्रो डलर दिएँ सुन त मैले तपाईँलाई होइन, यो सबै सुन हो त भन्नुहुन्छ फेरि होइन, हेर्दा त सुन जस्तो देख्छु होइन, यो सुनै हो भनेर तपाईँले कसी लाउन थाल्नुहुन्छ क्या त्यसलाई। अनि कसी लाउँदै गर्दा त्यसलाई भएन भने तपाईँले त्यसलाई चिर्नु पनि हुन्छ फेरि, त्यसलाई काटेर हेर्छ भित्र बाहिर मात्रै बोक्रा मात्रै हो कि भनेर त्यो काटेर पनि हेर्नुहुन्छ।
आदि।
अनि त्यो काटेर त्यो गुदीको पनि निकालेर यो पनि हो कि रहेछ भनेर तपाईँले चेक गरेर अनि ठिक छ भने चाहिँ यस भन्छ। त्यस कारणले गर्दाखेरि हरेक राम्रा कामहरूको परीक्षा हुन्छ र राम्रो कामहरूको कसी लाउने जस्तै धरानको मेयर हर्क साम्पाङलाई बारम्बार बारम्बार मान्छेले गर्छ नि त होइन, किन विरोध गर्छन् भन्ने कुरा चाहिँ यो पनि छ। यहाँका भ्रष्टाचार नालायक सर तपाईँको चाहिँ पार्टीहरूले उनीहरू त कमिसन खोरी कमिसनमा बस्ने मात्रै हो होइन। अब उसले त खाना दिँदैन, खाना नदिने भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ विरोध हुन्छ क्या, यसले खानै नखाने नै हो त पक्का, यसले नखाने नै हो त भन्छ, अफरहरू लान्छ होइन, दुनियाँ गर्छ, यसो गर्नु आउनु भन्छ। हाम्रो मेयर साहबले भन्छ लगभग 3 महिना त हाम्रो मेयर साहबलाई ठुल्ठुला व्यापारीहरूले आमामामा इन्भाइटेसन गरेको मेयर साहबले लेख्नुहुन्थ्यो क्या कमेन्टमा, ए मलाई कसैले पनि काहीँ पनि भोज भतेर खाना नबोलाउनु होला भनेर भन्नुहुन्थ्यो क्या। त्यसको मतलब चाहिँ उहाँ त्यो कुरामा फेरि सामेल पनि हुनुहुन्न। इभन अहिलेसम्म कहिले पनि सामेल भएको छैन। मैले त अहिलेसम्म हाम्रो मेयर साहबसँग बसेर होइन, मैले चाहिँ भएको कुरा एक कप चिया पनि मैले खुवाएको छुइनँ अहिलेसम्म। अचम्म लाग्दो होला कि तपाईँलाई, एक कप चिया पनि मैले उहाँसँग चाहिँ नि उहाँलाई चाहिँ मैले खुवाएको छुइनँ अहिलेसम्म। भनेपछि म यत्रो सँगसँगै चुनावदेखि लिएर सँगै हिँड्ने मान्छेले उहाँले बरु मलाई ग्रिन टी खुवाउनु भएको छ।
बिहान बेलुका।
हेर्नुहोस्, ग्रिन टी चाहिँ ल समीरजी बस्नु ग्रिन टी भन्छ, कहिलेकाहीँ ब्ल्याक कफी होइन, कहिलेकाहीँ तपाईँको के अरे ग्रिन टी होइन, कहिलेकाहीँ यस्तै, कहिलेकाहीँ हो बयासीको यो तपाईँ नामसहितको।
82 नाम सहित भन्नु त, त्यहाँ नाम सबै कुरा भन्नु त।
मैले हिजो अस्ति हाम्रो मेयर साहबलाई के अरे भनेको थिएँ, के अरे यो धरानमा एयरपोर्ट बनाउने सन्दर्भमा त्यहाँ तपाईँको 7 बिघा जग्गा छ क्या। अनि मैले कहिले भनेको थिइनँ, अनि अस्ति चाहिँ मैले हाम्रो मेयर साहबसँग कुरा गर्दा गर्दै भने क्या, 7 बिघा जग्गा त्यो तपाईँको चाहिँ यति एन्ड कर्पोरेट्सको तपाईँको जग्गा छ क्या त्यहाँनिर।
कसको चाहिँ 7 बिघा जग्गा? ए
त्यो जग्गा चाहिँ के रहेछ भन्दाखेरि त मैले बुझ्दै जाँदा त त्यो जग्गा त तपाईँको बिचौलीहरूले बेचेर खान लागेको थियो क्या। अनि मलाई के भनेको थियो भने समीरजी त्यो जग्गा हाम्रो मेयर साहबले फुका गर्नु लाउनु, के के गर्नु लाउनु, एयरपोर्ट सेयरपोर्ट बन्दैन भनेर तपाईँले गर्नु लाउनु होला, 20% कमिसनको कुरा गर्दै हो। हेर्नुहोस् है, कसम मलाई 20% कमिसनको कुरा गर्यो।
20% त थोरै हो। अनि तपाईँ त थोरै, तपाईँ त एकै त राजा धनी पो हुने त।
अनि हो थोरै त होइन त, अनि हो अब त त्यहाँ त रातारात धनी हुने रहेछ नि त सेटिङ मिल्यो भने त।
अब मेरो सम्पन्नलाई अनि लु मेरो सर भने तपाईँ दाइ नै आयो त।
अनि हो अनि हो अनि म त्यहाँबाट त लास्टमा गएर अब मैले भने हेर्नुहोस्, जुन दिन म त्यस्तो कुरा गरेर मेयर साहबको अगाडि जान्छु त्यो दिनदेखि मेरो र मेयर साहबको यात्रा कोल्याप्स सक्यो, खतम। अब उपरान्त त्यहाँबाट मैले त्यो उहाँको अगाडि त्यो लिएर गइसकेपछि त्यहाँबाट अब आइन्दा उपरान्त मेरो त्यहाँ नगए पनि भयो र जिन्दगीमा उहाँसँग मेरो सहकार्य पनि हुँदैन र यस्तो काम गर्नको लागि म आएको पनि होइन र गर्न जरुरत पनि छैन मलाई भनिसकेपछि मैले त्यो कुरालाई च्याप्टर क्लोज गरिदिएँ। कहाँबाट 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 मेयर कहाँ पुगेछ, कोबाट पुग्यो मलाई थाहा छैन। ए त्यो एयरपोर्ट बनाउँछु भनेर त्यहाँनिर वार्षिक रूपमा लाखौँ करोडौँ पैसा ल्याउँदै तिमीहरू बजेट पचाउँदै तिमीहरूको यहाँ पार्टी बस्ने पार्टीको आउँछ नि त त्यो एयरपोर्ट भनेपछि त्यो के के भन्दो रहेछ, घरि ड्रोन उडाउने घरि के उडाउने भन्दै वार्षिक रूपमा ल्याएर बजेट खाँदै बस्ने, लु यहाँ एयरपोर्ट बना कि बना, बना कि बना भनेर मेयर साहबको एउटा जोडतोड आवाज रह्यो। त्यतिखेर सुदन किराँती थियो के अरे नागरिक तथा उड्डयन मन्त्रालय मन्त्री होइन, त्यही खेरामा अहिलेको जुन तपाईँको यो के अरे हाम्रो के अरे यो अहिले तपाईँको यो अधिकारी के अरे भन्छ यहाँ मैले प्रदीप अधिकारी भन्ने मान्छेसँग हाम्रो मेयर साहबको टक्राव परेको थियो मन्त्रालयमा तपाईँको के अरे मन्त्रीसँगकै उमा क्या हो क्याबिनेटमा परेको थियो। यो चाहिँ महा भ्रष्टाचारी नालायक रहेछ नि त। 11 अरब पैसा चाहिँ यसले के गर्यो भन्दाखेरि चाहिँ भ्रष्टाचार गरेको अहिले खुल्न आयो क्या होइन त अहिले लास्टमा त कारबाही पऱ्यो। अनि यसले चाहिँ के भन्दाखेरि यहाँ त अब हर्क साम्पाङ छ, कमिसन समिसन केही दिने होइन। यसलाई यदि कमिसनको कुरा गरेको भएदेखि यसले एयरपोर्ट दिइहाल्ने थिएछ, मलाई थाहा भयो क्या अहिले चाहिँ क्या। होइन भनेदेखि त्यो मन्त्री, अब मन्त्री भनेको त के छ र, मन्त्री भनेको सरकार खास दुईवटा सरकार हुन्छ क्या, एउटा स्थायित्व सरकार हुन्छ, एउटा चाहिँ जनताले चिन्ने, एउटा यो एक प्रकारको यो हुन्छ नि तपाईँको के अरे एउटा सरकारी कर्मचारी, यिनीहरू पनि एउटा सरकारै हो क्या खासमा क्या। मान्छेले कुरा बुझ्दैन यो खासमा, तर यो कुरा अलिक बुझ्ने मान्छेले त बुझ्छ। उनीहरू भनेको चाहिँ फिक्सिङ सरकार हो क्या खासमा। यो आउने 5 वर्ष आउने फ्याट्टै आउने सरकारले त त्यसलाई तपाईँको यता भनौँ उता घुमाएर तपाईँको चाहिँ नि इलिबिल्ली पारिदिन्छ, खाइदिन्छ उनीहरूले, थाहै हुँदैन। अब रह्यो के भन्दाखेरि यहाँ आज यो जतिजना यहाँ 11 अरब भ्रष्टाचारको फाइल खोल्दाखेरि हेर्नुहोस् है, यहाँनिर मैले 8 जनाको नाम देखेँ।
कतिजना को को पर्यो?
यो 8 जनामा सबै कर्मचारी छ यहाँ, अचम्मै लाग्दछ कि यहाँ है।
यहाँदेखि पढ्नु त।
8 अधिकारीहरू कर्मचारी कारबाही गर्न सिफारिस गर्यो। प्रदीप अधिकारी महानिर्देशक, ल हेर्नुहोस् है, सञ्जीव गौतम तपाईँको पूर्व महानिर्देशक, राजन पोखरेल पूर्व महानिर्देशक, तपाईँको दिनेश मुनाकर्मी निर्देशक, राजेन्द्र प्रसाद पौडेल महासचिव, इन्जिनियर प्रवीण नेउपाने उपनिर्देशक, इन्जिनियर बाबुराम पौडेल निर्देशक, अनि चाँदमाला श्रेष्ठ निर्देशक।
ल लुखा राम राम राम। अह अह अह
ल हेर्नुहोस् त
होइन, यो लिम्बू राईको नामै आएन नि त यार यतिजनामा।
होइन, अब यो नाम त्यता पनि नजाउँ होइन। भ्रष्टाचारको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन है, कुनै यो पनि हुँदैन। भ्रष्टाचारी भनेको
तर यहाँ चाहिँ किन मन्त्री के अरे मन्त्रीको चाहिँ नाम नआएको त?
हो। अब यहाँ अचम्म लाग्दो कुरो चाहिँ के छ भने यो चाहिँ सबै कर्मचारीहरू भए होइन, यहाँ त मन्त्रीहरू आएन हो, खान सक्दैन यो कुराहरू।
उहाँ त कर्मचारी हो। कर्मचारी मात्रै खान त सक्दैन।
अब यहाँ चाहिँ के छ भन्दाखेरि नेपालले यही कुरा बुझ्न जरुरी छ क्या। यहाँ के छ भने नि तपाईँलाई एउटा कुरो म भन्छु होइन, यहाँ तल बिपिकेएचएसमा यो एमआरआई मेसिन लगभग 13-14 करोड पर्दो रहेछ क्या। 13-14 करोड पर्ने मेसिन चाहिँ किन्दाखेरि चाहिँ एउटा मेसिन किन्दा 4 करोड 5 करोड घोटाला।
ए
हेर्नुहोस् है, पैसा खाने, त्यहाँको एचआर कता के के मिलेर। अब तपाईँले जिन्दगीभरि त्यो कर्मचारी हुँदाखेरि 1 करोड पैसा कमाउन सक्नुहुन्न। अब यिनीहरूलाई सोच्नुहोस् त, जिन्दगीभरि यिनीहरूले कर्मचारी भएर काम गर्दा यिनीहरूले 1-2 करोड पैसा कमाउनु गाह्रो होला। अब 1 अरब पायो भने के हुन्छ होला? अब ल हेर्नुहोस् त, अनि यसले छोड्छ अनि त्यो जागिरको के माया उसलाई? अरब पैसा आउँदैछ भने चाहिँ यसले हानिहाल्छ नि। त्यही भएर यिनीहरूलाई चाहिँ बस्छन् यिनीहरू, हेर्नुहोस् जान्छन् 4-5 वर्ष जेल बस्छ, आउँछ आनन्दले तपाईँको 10 पुस्ता के अरे खाने पैसा त आयो। त्यही भएर हाम्रो मेयर साहबले भन्छ नि, तुन्द्रुङ्ग झुन्ड्याउने उँधो मुन्टे गर्ने, छात निकाल्ने, फेरि सिस्नो पानी हान्ने, झुन्ड्याउने गऱ्यो भने चाहिँ अनि बल्ल त्यतिखेर
फेरि तल झार्ने कसरी,
उँधो मुन्टे पार्ने अरे क्या, सिस्नो पार्ने हान्ने, फेरि फेरि छात निकाल्ने, फेरि झार्ने, भुइँमा उठाउने, फेरि खुट्टामा हालेर है।
अनि त्यहाँ के सिस्नु पानी हान्ने, अनि छात निकाल्ने, फेरि तल झार्ने अरे, फेरि भुइँमा फेरि उठाउने अरे, फेरि उठाएर।
यस्तो खालको चाहिँ कानुन चाहिँ हुनुपर्ने हो क्या। अब हुन त यो मानव अधिकारका कुराहरू के केहरू होला, तर म त के भन्छु नि, भ्रष्ट नालायक एउटा सबैभन्दा ठुलो कुरो के छ भने नि, मलाई त्यो म सम्झिन्छु क्या, त्यो एउटा मजदुर है, एउटा तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ मजदुर जसले 8 घन्टा पसिना बगाएर होइन राज्यलाई ट्याक्स बुझाउँछ। अब अर्को एउटालाई सम्झिन्छु, ठुलो नेपालकै धनाढ्य होइन तपाईँको चाहिँ नि के अरे सिजी ग्रुपका मालिक विनोद चौधरी भन्छ। त्यो विनोद चौधरी र त्यो एउटा मजदुरमा कसले चाहिँ बेसी राज्यलाई ट्याक्स बुझायो भनेर भन्दा त त्यो मजदुरले चाहिँ बुझाएको हुन्छ क्या खासमा। मान्छे चाहिँ भ्रम पर्छ, ए विनोद चौधरीले यति अरब यति करोड बुझायो हुन्छ है।
उनीहरूले त सित्तैमा लाइन लगाएर जोडिदिएको छ।
हो हो होइन, उनीहरूले भनेको कस्तो भने नि, सुन्नुहोस् न, होइन उनीहरूले तिर्ने ट्याक्स भनेको कस्तो ट्याक्स हो भने नि, कमाएर खर्च काटेर नाफा भएर आएको पैसाबाट ट्याक्स बुझाउँछ उनीहरूले।
कुलमा घिसिङले तिर न तिम्रो भन्दाखेरि कुलमा घिसिङले निकालिदिएको छ।
तर त्यो गरिबले त आफ्नो पेट काटेर लुगा किन्छ, एउटा लुगा किन्छ 13% भ्याट तिरेको हुन्छ, उसको आधा पेट खाएर उसले लुगा किन्नु परेको परेन लाज झाक्नुलाई होइन। उसको तपाईँको छोराछोरी भोकै आधा पेट खुवाएर उसको छोराछोरीलाई तपाईँको चाहिँ भने जस्तो नखाइ नखाइकन पनि ट्याक्स बुझाएर उसले किनेको सामानमा त ट्याक्स बुझाएको छ नि त। भनेपछि त उसले चाहिँ बेसी बुझाएको छ क्या राज्यलाई खासमा बुझ्ने। जस्तो तपाईँसँग 1 लाख रुपियाँ छ, तपाईँले चाहिँ नि कुनै मान्छेलाई ल म त 1 लाख भएको मान्छे 10,000 रुपियाँ दिनुभयो होइन, अब म त 1 रुपियाँ नभएको मान्छे ल मसँग 1 रुपियाँ थिएछ भने मैले 1 रुपियाँ दिएँ भने मसँग त अब केही बाँकी छैन नि त, मैले त सर्वस्वै दिएँ नि त। भनेपछि त मैले 1 रुपियाँ दिएँ भने तपाईँको 10,000 भन्दा बेसी हो क्या त्यसको मूल्याङ्कन चाहिँ, किनभने मसँग भएका सबै कुरा मैले दिएर त्यो सहयोग गरिरहेको छु नि त। भन्नुको मतलब चाहिँ के भन्दाखेरि ती गरिब जसले आज मजदुरी गरेर विदेशको तपाईँको चाहिँ नि भूमिमा गएर लात खाएर दुनियाँको भनाइ खाएर त यस्तो उस्तो भनेर आज विदेशको भूमिमा काम गरेर आएर चाहिँ आफ्नो देशमा रेमिटेन्स पठाएर दुनियाँ गरेर उसले ट्याक्स बुझाएको छ नि त। उसले ट्याक्स बुझाइसकेपछि के के त्यहाँबाट आउँछ पैसा ल्याएर सबै किनेर खान्छ, ट्याक्सै बुझाउँछ राज्यलाई त। अनि उसले त धेरै बुझाएको नि त। तर हामी जनताको एउटा के रहेछ भन्दाखेरि चाहिँ जनता पनि हामी भेडाइ छौँ, हामी जनता चाहिँ एकदम नबुझ्ने क्या। फेरि हामीले के कमी चाहिँ बुझ्नु भएन भने त्यो विनोद चौधरी र त्यो एउटा लेबर फेरि बराबर छ है। फेरि लोकतन्त्रमा एउटा कुरा चाहिँ कसरी भन्नुहोस् न, उसको पनि एक भोटै काउन्ट हुन्छ, त्यो विनोद चौधरी पनि एकै भोट हुन्छ। हेर्नुहोस्, दुई भोट हुँदैन।
दुई भोट हुँदैन।
त्यही मजदुरै गर्ने दुईजना भयो भने विनोद चौधरीलाई हराउन सक्छ लोकतन्त्रमा, किनभने उसको दुई मत हुन्छ, दुई मत भयो भने त एक मतलाई त जितिहाल्छ नि होइन। तर यस्तो कुराहरूलाई नबुझ्नाले हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब 500 रुपियाँ पैसामा एउटा तामाको पैसा दिएर टोकेर भोट हालिदिन्छौँ हामी, हामी बेवकुफ छौँ नि त।
विनोद चौधरीले किन जितायो त फेरि? होइन, विनोद चौधरीले जिताइदियो त यार, सांसद बनाइदियो त यार।
सांसद बनाइदियो, उसले पैसा छ उसले किन्यो होइन भने त मैले
अनि विनोद चौधरीले चाहिँ देशमा चाहिँ के चाहिँ गरेको छ र जिताएछ? मलाई त्यसको चाहिँ एन्सर चाहियो।
होइन उनीहरू ऊ चाहिँ यस्तो हो, ऊ चाहिँ समानुपातिकबाट गएको हो, उसलाई तपाईँको के छ भन्दाखेरि पार्टीले जिताउने, पार्टीले लाने हो। त्यही भएर मैले भने नि यो देशमा दलतन्त्र छ है।
त्यसोमा
दलतन्त्र भनेको चाहिँ के भन्दाखेरि के अरे अब त्यो दलतन्त्रलाई सुन्नु नि, त्यो दलतन्त्र भनेको चाहिँ कस्तो खालको भने कुकुरको टाउको देखाएर खसीको मासु बेच्ने भनेर भन्छ नि, त्यो केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा त्यहाँ माथि बस्या हुन्छ, अनि त्यो अरू सबै चाहिँ देखाउने टाउको मात्रै हो क्या।
त्यसलाई खारिज गरौँ। तपाईँको नि अधिकार छ, मेरो पनि अधिकार छ, खारिज गर्ने चाहिँ फेरि।
अनि हामीले बेच्दैछौँ खसीको मासु भन्छ, सबैलाई कुकुर बनाइसकेको हुन्छ सांसदहरूलाई। कसरी भन्दाखेरि अब यता तपाईँको भोक भने उतै भोक छ, यता भोक भने यो भोक हुन्छ, उनीहरूले आफ्नो केही राय हुँदैन। अब तपाईँ धेरै फुरफुर गर्नुभयो, तपाईँ एमालेको सांसद हो, धेरै फुरफुर गर्नुभयो भने केपी ओलीले तपाईँको सांसद चट पारिदिइहाल्छ। चुन्नु त हामी जनताले चुनेर पठाएको हो नि त, भोट लाएर त जनताले पठाएको नि त, जनताको आवाज बोल्नु भनेर तपाईँलाई एकछिनको लागि। तर तपाईँ धेरै भोक त्यहाँनिर जनताको आवाज बोलेर उसको पार्टीको कुरा गर्नु भएन, उसको पार्टीले भ्रष्टाचार गर्दा पनि तपाईँ चुप लागेर बस्नु भएन, बोल्नु भयो भने तपाईँको संसद पद त त्यो दलले खाइदिन्छ। त्यस कारणले दलतन्त्र छ यहाँ। अनि यहाँ भ्रष्टाचारी किन मौलाउँछ भन्दाखेरि चाहिँ तपाईँले राम्रो कामै गर्नु पाउनु। अब धरानमा काठमाडौँमा चाहिँ किन राम्रो काम भयो भन्दाखेरि चाहिँ यी स्वतन्त्रहरू हुन्छन्, कसैलाई दिनु पर्दैन, कसैलाई खुवाउनु पर्दैन होइन, उनीहरूलाई आनन्द छ त्यस्तो।
मानिलिउँ कि यही अब धरानको मेयरहरूको साम्पाङ अनि भयो, अनि यहाँ हाम्रो आइन्द्र बेगा पनि नराम्रो मान्छे त होइन नि, साह्रै नराम्रो त होइन नि।
होइन, अब त्यो उहाँहरूको परिघटनाले बताउने कुरा हो होइन, राम्रो नराम्रो भन्दा पनि व्यक्ति र हो, अब व्यक्ति त राम्रै हो, तर अब उहाँलाई पार्टीले अब भनेको मान्नु पर्यो होला, त्यही भएर यस्तो भयो।
व्यक्ति राम्रो त व्यक्ति त राम्रो हो नि, मानेन भने फेरि साधारण सदस्य बिना च्वाट।
नमाने कारवाही हो, न चट पारिदिइहाल्छ, उपमेयर पद चट पारिदियो भने के गर्ने? त्यो त पार्टीसँग छ नि त अधिकार त।
अनि त
तिमीले यसो गर, गरेन भने तिम्रो पद चट भन्यो भने के भन्ने?
मेयरहरूको साम्पाङको त छैन, अगाडि पनि छैन, पछाडि छैन।
अनि हो, अनि अब कसले पद चट गर्छ? हर्क साम्पाङको थाहा छ, हर्क साम्पाङको पद चट गर्ने जनतासँग मात्रै अधिकार छ, किन जनताले भोट जिताएको हो नि त। अब 5 वर्ष उसले काम गर्छ, मूल्याङ्कन गर्छ, यदि राम्रो काम गरेन 5 वर्षमा पद चट भनेको उहाँले भोट दिँदैन, सक्यो।
पार्टीले जिताएको नि।
तर पार्टीकोलाई चुनेर के गर्यो भन्दाखेरि पार्टीकोलाई चुन्यो भने त तपाईँले चाहनु भएन नि पार्टीले खारिज गरिदिन्छ, सकिगयो त, पद सांसद उडिहाल्छ, सकिगयो। अब यस्तो विनोद चौधरी जस्तो करोडौँ अरबौँ पैसा पार्टीलाई डोनेसन गर्नेलाई सांसद बनाइदिन्छ, उसको के के फाइदा हुन्छ, उसले 1 करोड सहयोग गर्यो भने 10 करोड नाफा निकाल्ने हो भनेको हो त व्यापारी
अनि भनेपछि हामी व्यक्ति मात्रै धनी रहेछौँ, देश चाहिँ गरिब रहेछ।
हो। अब यो होइन यस्तो हो।
यसो मैले बुझ्दा है, अहिले मात्रै बुझेँ मैले, हामी व्यक्ति साह्रै धनी रहेछौँ।
अब के छ भन्दाखेरि यो किन त्यस्तो जस्तो देखिन्छ भन्दाखेरि राज्यमा सबै भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेर अकुत पैसा त्यहाँ पुग्ने गरिहाल्यो।
उनीहरूलाई सात पुस्ते पुग्ने गरिहाले, देश कङ्गालपति।
अब कङ्गाल भएर के फरक परेर उनीहरूलाई बस्नको लागि कुन देशमा चाहिँ नि तपाईँको पिआर लिनुपर्छ, कहाँ बस्नुपर्छ, सबै उनीहरूलाई सेड्युल छ, उफ्रेको उफ्रेकै हो, बेकार।
अनि जनता भनेको सडकमा उफ्रे उफ्रे हो, अस्ति गोली खाएर मरे कतिजना बेकारमा। त्यो कसको छोराछोरी, कसको छोराछोरी?
अनि आगो लाएर जलाएर मरे कसैको पत्रकार जनता गरिबको छोराछोरी नि धनी त त्यहाँ कोही कोही जाँदैन।
गरिबको। नेताको छोराछोरी त कुनै हालतले जाँदैन।
त्यही अब अस्ति राजावादीको आन्दोलन हेर्नु नि, त्यहाँ दुर्गा प्रसाईको छोराछोरी गयो त गएन नि त्यहाँ, गरिबकै छोराछोरीहरू बिचराहरू हेर्नुहोस् त, कसैले स्याउ बोकेर कुदिन्छ, कोही चाहिँ होइन, अन्त कोही चाहिँ के, कोही के बोकेर हिँड्ने जस्तो होइन, अब त्यो खालको छ स्थिति।
त्यो त भोक लागेर गएको छ। त्यो सेउ बोक्ने दाइ चाहिँ साह्रो भाइरल भयो, अरूले सबै रक्सी बोकेर गए तर उसले चाहिँ एउटा सेउ भयो भने बोकेर गए, पक्राउ परेछ फेरि त्यो पनि राज्यले।
पकडा खायो खायो।
ल है, ल त यति नै गरौँ।
ल हस् हस्, धन्यवाद।
दर्शकबिन, तपाईँले यो चाहिँ हामीले आज जति नै बोल्यौँ त्यो कण्ठ गरेर सुन्नुभयो अथवा बुझ्नुभयो भने कमेन्ट चाहिँ छोड्नु है। यहाँ बोलेको कुराहरूको चाहिँ समीक्षा कसरी गर्नुभयो तपाईँले, यो तपाईँको कमेन्ट पनि हामी हेर्नेछौँ राम्ररी, किनभने यो साह्रै ठुलो देश र जनतामा चाहिँ होइन दोहोरो अथवा त्यसमा हातेमालो गर्नुपर्ने खालको आज शब्दको वर्डहरू त्यसको बुझाइ र बुझाइमा हामीले बहस गरेको थियौँ। यो बहस तपाईँलाई कस्तो लाग्यो?